वराह पुराणमा श्रावण शुक्ल पञ्चमीलाई नागराजले ब्रह्मासँग संवाद गरेको दिनको रूपमा वर्णन गरिएको छ। सोही विश्वास अनुसार नागको विशेष पूजाआजा गर्ने परम्परा बसेको मानिन्छ। पूर्वीय संस्कृतिमा नागलाई वर्षा गराउने देवताको रूपमा लिइन्छ। कृषकका लागि आवश्यक पर्ने पानीको जोहो गरी दिएको खुसियालीमा रोपाइँ सकिए लगत्तै नागराजको स्मरणमा पूजाआजा गर्ने चलन बसेको मानिन्छ। नागराजको पूजा गर्ने क्रममा उसको वासस्थान मानिने पोखरी, खोला, नाला, ढुङ्गे धारा, इनार लगायतका स्थानमा नागका प्रतीकलाई पूजा गरिन्छ। दुध, नैवेद्य, दुबो, फलफूल आदि चढाई घर घरमा नागको चित्र अङ्कित तस्बिर टाँस्ने प्रचलन पनि छ। नागको पूजा गर्नाले लक्ष्मीको वास हुने, शत्रु नाश हुने, दुःख कष्ट र भय टाढिँदै जाने जनविश्वास छ। त्यसैले नागपञ्चमीका दिन नागसँग सम्बन्धित मन्दिर, पोखरी तथा कुण्डमा भक्तजनको घुइँचो लाग्ने गर्छ। उपत्यकाभित्र नक्सालको नागपोखरी, चोबारको टौदह, धापाखेलको नागदह, भक्तपुरको सिद्ध पोखरी, चाँगुनारायणको किलेश्वर दह लगायतका स्थानमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गर्छ। नेपाल भाषामा ना भनेको पानी र ग भनेको वासस्थान भन्ने बुझिन्छ। नागपञ्चमीलाई नेवार समुदायले विशेष दिनका रूपमा लिने गर्छन्। उनीहरूले मनाउने विभिन्न जात्रा पनि नागसँग सम्बन्धित छन्। बिस्केट, रातो मछिन्द्रनाथ, वज्रयोगिनी, पनौतीको उन्मत्त भैरव लगायतका जात्रा नागसँग सम्बन्धित रहेको छ। सुरज खड्काको रिपोर्ट।